हो।
अब बस्न लाग्यो।
ए।
M23 हो। अब यहाँ M24 बस्यो क्या।
ल, सानो म यहाँ ड्राइभ गर्दैछु, म र मेरो बुढो फ्रन्ट सिटमा होइन। हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Kursini vlog होइन। फुडी कुर्सिनी भ्लगमा आज पनि स्वागत छ है। आज पनि हामी लन्डनतर्फ जाँदैछौँ। बुढोको गाडीको सर्भिस हो क्या। अनि आज त्यो के के स्टिकर के के टाल्नु पर्ने उबरको, त्यही भएर अनि हिजो छोडिराख्नु भएको थियो। अनि ट्रेनमा जान्छु भन्नुभएको थियो। अनि सानो माइलो, सानो माइको छुट्टी छ क्या 2-3 दिन होइन, होलिडे। अनि मैले पुऱ्याइदिन्छु ड्याडी भनेर अनि सानो माई र म चाहिँ पुऱ्याउन जान लागेको लन्डनतर्फ। अनि त्यहाँ क्वालिटी दोकान अब सबैलाई थाहा छ नि त, साउथ क्वालिटी हेर्नु, क्वालिटीको यतापट्टिको सिरा भन्नेमा यसो त्यो पर्ने क्या, डाँडो पर्ने हो। ठुलो मैया पनि चाहिरहेको छ, मलाई पनि चाहिरहेको छ। अनि त्यो सपिङ गर्छु। अनि त्यति घुम्दैन होला, गर्मी छ होइन, घुम्दैन। अनि त्यहाँ गएर अनि अब भिडियो लास्टसम्म हेर्दै गर्नु, अरू कता कता जान्छ होइन, त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। ल, जाँदैछौँ लन्डनतिरतर्फ है। सरर ल, अब प्लेन उड्ने बेला आयो, एयरपोर्ट आइपुग्नु लाग्यो, आएको छैन है।
त्यो चाहिँ डग्सको लागि हो कि त्यो कुकुरहरूको?
ए, डग चाहिँ ए।
ओहो, हल्का जाममा पर्ने भयो कि होइन?
एयरपोर्टमा
ओहो, नि जाममा परियो, हल्का हल्का जाममा।
नदी बाटो प्रायः खुलै हुन्छ नि यहाँको। त्यो छेउछेउ यता होइन कि, यसो बिच लाइन कि हो। यो M25 हो। यो अब M4 बस्ने बाटो हो।
जाम है ल। ल हेर जाम। सधैँ उतापट्टि पल्लोतिर जाम हुन्थ्यो लेन, उता लेनमा। आज ए हामी जाने बाटोमै ट्राफिकमा पऱ्यो। गाडी चाहिँ हल्का हल्का हिँडिरहेको छ, ठप्पै चाहिँ भएको छैन, तर जाम जाम परिरहेछ। ओहो, अब
नदी बाटो प्रायः
उता जाने के भएछ र होइन?
के?
ए, लन्डन त आइपुग्यो नि त हामी त।
M25 जहिले पनि ब्लक हुन्छ कि? अनि कति बेला के
ए, उतापट्टि यताको लेन त हेर्नु त ठप्पै है, हेर्नु त बिचरा कहाँ कहाँ पुग्ने होला ल हेर्नु त।
त्यसले भित्र हाल्छ।
यता जाने त खुल्लै रहेछ त बाटो त, किन जाम जाम गरेको? धन्दै ठप्पै त भएको छैन।
यता यहाँ आएर यसो भित्र पर्नु आउँछ कि, त्यही भएर गाडी जाम हुन्छ कि।
हामी जाने बाटो त त्यति के अरे खुल्लै छ त ऊ है।
जाम हुँदैन।
ल, यता खुल्लै छ, उतापट्टि पो रहेछ। ओहो, उता हेर्नु त। बिचरा कहाँ जानेहरू होला ल हेर बिचरा जाम छ छ्या, यस्तो गर्मीमा अझै। साउथ हल आइपुग्न लाग्यो, अब यहाँबाट 2 मिनटको बाटो। हेर्नु त जाम। बाफ्रे, ओ, त्यहाँ क्वालिटी हेर्नु त, उता क्वालिटी, क्वालिटी, क्वालिटी। जानु पर्यो, जानु पर्यो। म चाहिँ उता सिरामा जाने हो कि है। ओ, पुलिस आयो। बुढो चाहिँ गाडी लगाएर कता जानुभयो ल, कति राम्रो मकै हेर्ने हो कि, मकै छ कि यहाँ स्विट कर्न। म चाहिँ यस्तोमा लिन आएको कि ढाडो। यो पनि एउटा दाल हाल्ने अलिकति एउटा मात्रै भयो कि, दुइटा जति लैजाउँ भनेको। यो ह्यान्डलै कति नराम्रो। अनि यो सानो मैया, ठुलो मैयालाई कि यो ढाडो कि यो यस्तो खाले। मैले यस्तो दुइटा, यो रातोमा दुइटा छ कि, अनि मन परेर अनि यो निलोमा ल्याइदियो भने चाहिँ, अनि पाँचवटा जति ल्याइदियो भने चाहिँ पाँचवटा लिएकै। अनि मलाई पनि योमा हेरेँ यस्तोमा अलिक ठुलो साइजमा एउटा, नभए दुइटा लाने भनेको त रहेनछ। यो त अलिक उस भयो कि, यो त अलिक के हो जस्तो छ है। यो हेरी यो स्टाइलमा लाने है कि यस्तै हुँदो रहेछ कि क्या यो त? ए, सेम त्यही रहेछ कि के होइन? दाल यस्तो दाल निकाल्ने कि होइन? सबै यस्तै पऱ्यो, लानुपर्छ कि क्या यही। मकै पनि लिएँ एउटालाई 89p अरे लगाएर। मकै पनि कति महँगो भएको, पहिले 1 पाउन्डको चारवटा पाउँथ्यो होइन। सिरामा के यता जानु पऱ्यो, यता मान्छे छैन भनेको त रहेछ भाइ।
त्यता जानु पऱ्यो, कता जाने होला, कता छिटो हुन्छ र, यही आउँछ। ए छोरी त, छोरी फेरि ऊ त्यहाँ विङ्स लगेर जाने भनेर कि बिचरा आउँदाखेरि त्यहाँ विङ्स मिठो हुन्छ नि त। ए सानो मैया, ए विङ्स लिएर आइसक्यो अरे। आई डब्बामा हाल्दैन।
कता हुनुहुन्छ, त्यही हो?
सिरामा आउनु सिद्धिसक्यो भन त।
हजुर।
आज साउथ हल घुम्ने टाइम छैन हौ, टाइम छैन, टाइम छैन, टाइम छैन, टाइम छैन। म त साउथ हलमा छ। साउथ हलमा मेरो मम्मी पनि त्यही हुनुहुन्छ अरे क्या। आमा छोरी ल हल्का मेन यो आउँदाखेरि यो डाडु डाडु मात्रै थियो न, अरू छैन होइन। ऊ त्यो क्वालिटी क्वालिटी। अनि फेरि आउँदाखेरि विङ्स लगेर जाऊँ भनेर के। कस्तो मजाले हावा लगाइरहेछ। ए 4 बजेर 20 मिनट गयो, यस्तै हो कि जाम। ओ ल थर्काउनु थर्काउनु बुढा। ल यो पहिला फिल्म हल थियो, हामीले कतिचोटि हेरेछौँ यहाँ आएर। दुई तिनवटा फिल्म हेरेको छु नि हिन्दी। बाबे अहिले त हेर्नु मन लाग्दैन हिन्दी फिल्म है। अहिले त नेपाली गीतहरू सङ्गीतहरू फिल्महरू कति राम्रो राम्रो बनेछ है। ल लु साउथ हल यता, यता पनि, यता पनि, यता पनि, यता पनि। ए हामी इलिङ भएर जाने होइन, त्यता होइन। ल।
होइन, त्यहाँ खाली छ, त्यहाँ मान्छे त्यहाँ सेकेन्ड लाउनु नि।
ए खाली रहेछ। ए हो। ल यता हामी पहिला बस्ने घरतिर यतैबाट हिँड्दै आउँदै हिँड्दै जान्थ्यो होइन, त्यतै जाँदैछौँ के। लु मेमोरी हुन्छ नि, ल मेमोरी होइन, म पहिला हिँड्ने आउने सपिङ गर्ने आउँदै गर्ने हिँड्दै जाने बाटो हो नि त। ल क्याप्चर गर्नु पऱ्यो नि त होइन, फेरि कहिले आउँछ। ल यही बाटो के म आउने जाने, साउथ हलमा सपिङ गर्ने, सागसब्जी के छ, हप्तामा तिनचोटि त पुगेकै हुन्थ्यो होइन। ल यही बाटो आउँथ्यो, यही बाटो फर्किन्थेँ। आमामामा, ल यो चाहिँ लेडी मार्केट भन्छ होइन यसलाई, लेडी मार्केट बाटो। यो बाटो गएर लेफ्ट लाग्नु पर्छ कि, मेरो चाहिँ राइट लाग्नु पर्थ्यो कि। ल ऊ लेडी मार्केट बाटो रमाइलो छ। जति हल्ला गरे नि यो साउथ हलमा चाहिँ त्यही फाइदा छ कि रातभरि 12-1 बजे जति हल्ला गरे नि पाइने के। उनीहरूको नि छिमेकीहरू पनि गर्दै 1-2 बजे। आम्मामा झन् मेरो घर पछाडि थियो, ठ्याक्क विकेन्डमा यस्तो म्युजिक घन्काएर आमा यस्तो रमाइलो गर्थ्यो कि, म्युजिक घन्काएर भाग पार्टी गर्थ्यो त्यहाँ चाहिँ हरेक 2-2 हप्तामा म्युजिक के ठ्याक्क। अनि 1 बजे कि 2 बजीसम्म गर्थ्यो। कसैले पनि डिस्टर्ब नहुने क्या, रमाइलो हुन्थ्यो नि त। अहिले बसेको ठाउँ त सुनसानै छ। हेर कहिले कहिले इमर्जेन्सी परे सपिङ गर्न आउने यही हो। मासु लिनु त यही हो, यही हो, यही हो। यहाँ पनि छ, यहाँ ठ्याक्क त्यसको अपोजिट यी हिँडेर यता पनि छ, अलिक माथि छ। सपिङ गर्ने चाहिँ र सजिलो के, ट्रान्सपोर्टको लागि र ग्रोसरी सपिङको लागि चाहिँ लन्डनमा हो त्यही सजिलो के। नत्र त फेरि यताउता त्यो गाडीमा हिँड्न पर्छ त ट्राफिक ट्राफिक। ए यताबाट मेरो घर जाने यता। ऊ जिपी कता गयो? ए गइसक्यो? ए जिपी त गइसकेछ। अब मेरो सानो मैया पढेको स्कुल कता गयो? आउँदैछ दुईवटा स्कुल।
यता छ है।
एउटा यो भयो के अरे फर्स्ट यहाँ 2007मा पाएको स्कुल यो होइन। अनि त्यसपछि 2 वर्ष कि 3 वर्ष पढेर यहाँ यो चाहिँ लेडी मार्केट।
यो
कहानी भनौँ सानोमा यहाँ त्यो स्कुलबाट फेरि त्यो यतापट्टिको स्कुलमा के भयो भने अब म त हङकङको जस्तो लागेर के छुट्टी नमानिकन 1.5 महिनाको टिकट काट्दै नेपाल जाने कि 2011मा सानो मैया र म मात्रै काटेको टिकट, 1.5 महिनाको टिकट काटेँ पहिला होइन, 2 महिना 1-2 महिना। अनि जाने बेलामा भनेको त एलाउडै छैन भने होइन। अनि यहाँ बच्चाले स्कुल नपाएर कति क्युमा हुन्छ, ल तिमी जाऊ, अब नजाऊ भन्न पाउँदैन मिल्दैन हामीले, अब तिमीले सबै ट्रेनबाट के काटेर रहेछ, ऊ तिमी फर्केर आयो आउँदाखेरि सिट भेकेन्सी छ भने सिट छ भने हामी राख्छौँ, नत्र सोरी भन्थ्यो। अनि 1.5 महिना मजाले बसेर आउँदा त सिटै रहेनछ होइन। अनि फेरि अर्को स्कुलमा गयो होइन, अनि उसले थाहा पायो।
भ्याकेन्सी नभएको सिट त त्यहाँ खोल्ला नि त होइन।
भेकेन्सी थिएन न, अनि अर्को स्कुलमा गएको त रहेछ होइन। अनि किन त्यो त थाहा पाइहाल्यो कि, अनि किन उता के भयो भन्दाखेरि यसो यसो भयो भन्दाखेरि, अँ त्यस्तो नगर, यहाँ चाहिँ एलाउड छैन, त्यसो गर्न मिल्दैन, एक हप्ता अरे धेरै छुट्टी भनेको एक हप्ता भनेर। अनि बिचरा अब यहाँ पनि त्यस्तो नगर भनेको के बिचरा सेकेन्ड दोस्रो स्कुलले पनि मजाले आमा छोरी डेढ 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 महिनाको होइन। अब हङकङमा त अब प्राइभेट स्कुलमा ऊ हो के अरे होइन, त्यस्तै लाएर काट्यो। यहाँ त अब सरकारी स्कुल पछि त कति भन्दा पछि कति त त्यो स्कुलको छुट्टी पछि गयो भने त फाइन तिराउँथ्यो नि, कति पाउन्ड तिराउँछ भन्थ्यो। त्यसपछि त गएन क्या। त्यसपछि त हरेक हामी इस्टर होलिडे मात्रै जान्थ्यौँ कि, ठ्याक्क 3 हप्ताको, 2 हप्ताको त छुट्टी हुन्छ, अनि ठ्याक्क 3 हप्ताको थपेर स्कुल जान्थ्यो कि। त्यति त केही भनेन भाइ, त्यस्तो पनि भएछ नि मेरो स्कुलै छुट्टी चाहिँ मेरो सानोमा यहाँ गएर ल्याइदिउँ भनेको। यस्तो छ कि युकेमा चाहिँ है।
यो आइसल्यान्ड पहिला आएको हामी आएको।
मैले त्यही भन्नु सिसा खोलेको। हामी एकचोटि आएको छु कि यो आइसल्यान्डमा कि। अहिले चाहिँ हामी इलिङ, लन्डनको वेस्ट इलिङको आइसल्यान्डमा आएको थियो कि यहाँ पनि।
हामीले पर्दा त ऊ अगाडि हो पर्दा।
औ, त्यहाँ चाहिँ पर्दाहरू, त्यो नेटवाला पर्दा छ के। त्यहाँ हामी पहिला पुरानो घरमा त्यही लिन आएको थियौँ होइन नि, के कर्टन के को पर्दाहरू त्यही हो। त्यहाँ कस्तो राम्रो बेडिङ के बेड कभरहरू के भन्छ, बेड कभरहरू कस्तो राम्रो राम्रो पाउँछ कि त्यहाँ हो, त्यहाँ छ कि अहिले। त्यही लिन्थ्यो कि हामीले पहिला पहिला। राम्रो छ त्यो ब्यालेन्स के हो भन्ने के त्यो बेडसिट ब्यालेन्स सिट के हो भन्ने त्यहाँ पाउँथ्यो कि, ऊ त्यहाँ छ कि। वेस्ट इलिङमा कि यता यता पछाडि मेरो बुढो आउँदै हुनुहुन्छ, गाडी लिएर हिँड्यौँ होइन। अब हामी राइट लाग्छौँ कि इलिङ जान्छौँ। बबल टी छ कि गाडी बसिले अघि यताबाट आएको थियो नि, यता पछाडि। Thank you. यता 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 थियो कि बुढोको गाडी, गाडी लिएर बुढो पनि पछि पछि आउँदै हुनुहुन्छ। ए यहाँ हो कि कर्टन के हो कर्टन भन्ने, अहिले त बन्द भयो कि के हो, हो त्यहाँ हो कि। अब यता इलिङ छ त, यता इलिङ गएर हामी त्यहाँ बबल टी छ कि यहाँ अगाडि। र यहाँ पार्कमा पहिला पहिला याद छ कि छैन, हामी कहिलेकाहीँ त्यो पहिला केएफसी अनि मेरो लिएर हामी दुई तिनचोटि आएको थियो कि भर्खर हङकङ आउँदा यो पार्कमा आउँथ्यो कि हामी बसेको ह्यान्डहोलमा बस्थ्यौँ, त्यहाँबाट एउटा गाडी लिएर आउँथ्यो कि यहाँ पार्कमा आएर खान्थ्यौँ कि। ल वेस्ट इलिङ के हो भन्छ यता त जामै छ्या आत्यो मेरो सानोमा होइन, आत्यो यस्तो जाम के होइन, ड्राइभिङ गर्ने मान्छेले त गाह्रै हुन्छ। ए यो त नयाँ खोलेको रहेछ है नुनु, थाई के नो थाई प्रेस्टिज अरे। अनि यो छेउमा हेरी यो म के के 10-15 वर्ष अगाडिको कुरा, त्यति मेरो सानोमा यहाँ के अरे नेपाली रेस्टुरेन्ट थियो कि होइन, 6-7 वर्ष, यसो 6-7 वर्षको थिएँ कि। अनि हामी डिनर गर्न आएको चार परिवार, अनि हिन्दी गीतहरू घन्काइरहेको थियो कि सानोले थाहा छ कि छैन, घन्किरहेको थिएँ। अनि उसले मम्मी नेपाली रेस्टुरेन्ट भनेको नेपाली गीतै ला छैन भनेको क्या। अनि मैले त्यहाँको ओनरलाई भनेर नेपाली गीत लगाइदिएको थिएँ, त्यसले के मम्मी नेपाली रेस्टुरेन्ट त नेपाली गीतै लगाएको छैन त गरेँ कि, म त हाँसो लगाएर अनि यसो भन्यो भनेको त उहाँले अनि नेपाली गीत लगाइदिनु भएको कि। अहिले त पछि त कति वर्षपछि, 2-3 वर्षपछि त हामी आएको कति वर्षपछि बन्नुभयो कि त्यो रेस्टुरेन्ट छैन। ल अब इलिङ आइपुग्नु लाग्यो है भनिरहेको। ए जाम छ, ओहो आँट्यो म त, कति जाम हो च्या। हामी चढिरहने E8 E2। यहाँ पनि खाछौँ है भियतनामिज फो, ठुलो मैया र म। ए आत्यो छ्या कस्तो जाम, ओहो हेर्नु त गाडी।
उता बुढो फेरि पाक गर्दै हुनुहुन्छ, यता छोरी पाक गर्दैछिन्। ल हेरौँ बुढोको गाडी अगाडि। बुढो, आज त फेरि सिधै अब फेरि सँगै फर्किने होला।
मैले बिहान पुछेको हो के?
ल, गाडी पुस्न लाग्यो, हँ? हजुर त अब फेरि घर फर्किने होला हामीसँगै अब। कस्टमरले चस्मा छोडेर रहेछ, बिहान फोन गर्दा नि हिजो गाडी दिएको नि त, अनि हेर्छु मेरो उहाँ गाडी दिएछ सर्भिस गर्न भन्थ्यो, अनि अहिले त्यहाँ रहेछ के, तिम्रो चस्मा यहाँ रहेछ त भनेको त होइन मेरो कस्टमरको भनेर कि। अनि अहिले ठ्याक्क फेरि फोन आयो। पनि जान्छ कि? ए यहाँ त उता उसमा जान्छ उता।
इलिङ बोटको त्यहाँ माथि हुँदा
माथि हो तर पाउँदै पाउँदैन नि है।
उता पनि छ कि। ल हामी आइराख्ने सपिङ पुरानो साउथमा हुँदाखेरि आइरहने मेरो सपिङ सेन्टर यही इलिङमा आउँथ्यो क्या धेरै जस्तो म त, सबै दोकानहरू थियो नि त यहीँ।
कहिले पाउँछ नि हो? हजुर ट्राई गरेको होइन, तिमीले बिहान भनिसक्नु अनि फेरि कम्प्लिटै
ल इलिङको टिके म्याक्स ऊ त्यो म्याकडोनल्ड अगाडि। ल म्याकडोनल्ड इलिङ आउँथ्यो, इलिङ खाने हामी म्याकडोनल्ड यही हो के। यो म्याकडोनल्ड त कति आयो कति आयो। ल मार्क्स स्पेन्सर यही हो कि सबै। ऊ त्यो नेक्स्ट यहाँ सबै थियो कि, पछि नेक्स्ट पनि बन्द भयो, पछि पछि त न्यु लुक पनि बन्द भयो होइन। मार्क्स स्पेन्सर जाऊँ त, वासरुम जानु पऱ्यो। हो यहीँ हो क्या हामी इलिङ प्रायः जस्तो यतै आउँथ्यो कि।
गाडी जाने
अक्सफोर्ड भन्ने पनि अलिक टाढै थियो, यहाँ चाहिँ नजिक।
अफिस टाढै हो नि।
अँ है नजिक। अनि प्रायः जस्तो हामी सपिङ गर्न यहीँ त आउँथ्यो होइन नुनु, मेन यहीँ आउँथ्यो। नेक्स्ट सबै दोकान होइन साउथ हलमा हुँदा के, साउथ हलमा प्रायः जस्तो यहीँ हुन्थ्यो, हामी त यहीँ आउँथ्यो सबै दोकान एकै ठाउँमा। म्याकडोनल्ड पनि नजिक नजिक यहीँ आउँथ्यो। ल यो चाहिँ लास्ट एन्ड फर्स्ट नै होला अब। लु अब त आउन्न नि यहाँ दिल्लीमा के कामले आउँछ
ओ लास्ट फर्स्ट रे। बल्ल बल्ल
होइन। आज त घुम्ने हो नि मजाले, पार्किङ गरेको राम्रोसँग नहेरेको त अनि 12 बजीसम्म छ मस्त बिस्तारै। पहिला टोइलेट वासरुम जाऊँ न भाइ। अँ यताबाट आएर यता हो।
होइन
घुम्दैन ए कहाँ घुम्ने मार्क्स जता हे मार्क्स सपिङ गर्ने।
होइन आनन्द
लु हाम्रो त फेभरेटै मार्क्स स्पेन्सर, गयो नगयो नि मार्क्स स्पेन्सर कि नेक्स्ट। लु यो ल हो कस्तो छ है यहाँ, कति वर्षमा 2 वर्षमा आयौँ। ल जस्तोका तस्तै रहेछ। ल
यहाँ कहिले नि
माथि हो, माथि तल माथि।
मैले यसो एउटा पाइन्ट हेर्नु पर्ला कि
ए अहिले पाइन्ट हेर्ने रे बुढो फेरि ट्राउजर। भोक लाग्यो?
यहाँ म त विङ्स खाने घर
घर घर लु जाऊँ माथि हो। 26 पाउन्ड होइन। ओ कति राम्रो जामा। लु जाऊँ ट्राउजर। पहिला पनि यहाँ पनि पेटिट पाउँथ्यो कि, हेर्नु न यो पेटिटै पेटिट हो र यो होइन, पेटिट हो यो। ल ल हिँड ल। वा एसी छ कि मार्क्स त अब दामी पसल हो, एसी छ कि होइन। कति मोबाइल चलाए, कति मोबाइल चलाए। ल ए अहिले त टावर ठुलो, ए पहिला पनि यसरी नै थियो हुन त। ए कति राम्रो जामा नि त कटनको। ओहो म लिनुपर्छ के? ए लिनु पऱ्यो है बुढो, किनिदिन्छु बुढो आउने बेलामा पैसा दियो भने फेरि।
अब खै तैँले
ए ठिक्कै प्राइस नि त, झन् सस्तो रहेछ।
के लाउनु जाने हो कि
किन्नुपर्छ भने त्यसो भन्नुहुन्छ। ए
यो ओटमको लागि राम्रो हुन्छ।
अँ कस्तो राम्रो स्यान्डलहरू त अम्मा होइन। यो चाहिँ कति राम्रो क्या, मिठो कलर हेर्नु न। वाइट फिट न वाइट फिट गर्दै के गर्नु, ठिकै छ। सानो यहाँ। ल चट्ट लानु।
यो टी-सर्ट कस्तो राम्रो होइन? बुढोले एउटै प्यान्ट हेर्ने अरे कि। सानो माया बुढो उता जानु त। हो है।
कति माइल हुन्छ, 16 माइल हुन्छ कि।
कति पाउन्ड?
25 भन्छ मैले। ठिकै हुन्छ होला है। कति भन्छ मलाई हो?
25 भन्नु पर्छ।
खोइ त बुढोले ट्राउजर भनेको त ट्राउजर कता हो यता?
हो।
अँ। ल बुढोले ट्राउजर र त्यो कोट पनि ट्राई गर्नु भनेको कि। कोट अब कति चाहिन्छ? कोट त्यो माथिको त्यो कोट के नभई हुन्न नि त, हाफ पनि लाउनु खोज्छ। किन अहिले आउँदै किन्नु भनेको त मान्नुभएको छ। कपडा राम्रो मार्क स्पेन्सरको हो कि है, फिनिसिङ हो के, कति के फिनिसिङ भन्छ कि के भन्छ, कस्तो राम्रो हुन्छ कि। ट्राउजर उता अलि भयो त यता छ होला नि त्यसो भने त।
खै।
ऊ यता पनि रहेछ।
पातलो हल्का
गर्मीमा होइन, गर्मी छ होइन। यता रहेछ। अँ पातलो रहेछ यता। अँ लानु भयो। लिनेनको अँ होइन पातलो छ।
सानो त यस्तो लगाउनु।
ए अँ अँ अँ।
अरू अरू रङमा नि छ यो।
निलोमा त रङ गएर सेतै डाम बस्ने कि के के हो बस्यो।
हेर भाइ।
अँ कोट नलिने भयो। कोट त मैले लिनुपर्छ, नलिने अरे, पैसा धेरै भएर कोटको। एउटा ट्राउजर लिनुभयो। मान्नु भएन।
कोट भनेको।
हेर्नु त्यसो भने। ल साकालाई हेरिकेन, अरू त चिन्दैन त्यो, उसै नाम भन्दै जान्दैन। साका र केनको। यो साल त इङ्ल्यान्डले लैजाला जस्तो छ है वर्ल्ड कप। म त लैजाओस् भनेको बिचरा धेरै।
खतरा तिनीहरूले।
अँ।
मेक्सिको। अझ मेक्सिको पनि हालेको छैन होला।
मेक्सिको।
आन मम्मी, छिटो छिटो छिटो।
यता हो यता।
नानी के खाने भन्छ?
त्यही टाढो मिडियम ल्याइदियो रे। अबै ग्रिनमा बोलेछ है। अबै के हो भाइ?
नानी आएको छैन कि उहाँ पनि।
ए ल ल।
अनि आफै आएछ।
आइस नहालिदिने रे, अनि वहीँ गएर आइस हाल्छ रे। अँ टाढो। पहिले यहाँ जुत्ता पसल थियो हो, के हो भने जुत्ता अहिले बन्द भयो।
अलवेज
न न न पहिल्यै पछि फेरि खोलेको।
त्यो बेकरीबाट चिज केक ल्याइजाने हो।
यो बुट्स पनि पछि आएको। हँ?
बेकरीबाट चिज केक ल्याइजाने हो।
के हो त्यसो भन्ने?
बेकरीबाट चिज केक के मैले ल्याएको थिएँ।
चिज केक हो।
यहाँ सबै फ्रेस फ्रेस खाना छ।
यहाँ T4 यहाँ आई यो बन्द गर्नु, बन्द हुन्न। ए 7:30 हो। ए T4 मिठो हुने यही हो के। प्यासन फ्रुट नेपालीमा चाहिँ लहरे अङ आँप हो कि के भन्दो रहेछ कि। अँ प्यासन फ्रुट मलाई त कस्तो मनपर्छ नि त टेस्ट प्यासन फ्रुट। अँ लहरे मैले त खाएको थिएन भाइ, नेपालमा त थाहा थिएन।
अझ मैले यो हेर्न खोजेको जुस चाहिँ त्यो
अँ मिठो हुन्छ। बेच्नु त कति नमिठो यो त त्यो उसमा त उसमा फेरि कति मिठो थियो बरु यो प्यासन फ्रुटको रोयल्टी के नानु भए नेपाली मेला ए गोर्खा कपमा दामी थियो फेरि नेपालीले बनाएको।
है।
ए ल बाउ छोरीको क्याप्चर गरिदिनु पऱ्यो ल सर र शीतलामा होइन।
त्यहाँ भन्नुको लागि हामीले लेखेर के चाहिन्छ भने
त्यो बाटो मान्छेलाई हो, उहाँले हायर गर्ने तिनीहरूलाई।
तिनवटा टारो एउटा बुढो, ए दुईवटा टारो त्यो सानो मैयाको होला। बुढोले चाहिँ खै के खानु के मगाइदिएछ सानो मैयाले। ल होइन खानुहुन्न है, मिठो छ। वा ल, हामी तिनजना, ठुलो मैया, म, मेरो बुढोको नि। अब मलाई चाहिँ हल्का भोक लाग्छ क्या, अनि म्याकडोनल्डमा यसो हल्का पेट पूजा गर्छु क्या, सानो उस लिन्छु बर्गर किनेर म्याकडोनल्डमा बसेर खान्छु होइन।
अहिले।
क्या मिठो मिठो मिठो। ल अब म्याकडोनल्ड जान्छु। अन्त कति भिडभाड होइन, रमाइलो छ। ल ठुलो दिदी, माइली दिदी, हामी कति आएर खान्थ्यौँ होइन, इलिङ डुल्दै खान्थ्यौँ। ल म्याकडोनल्डमा नो एसी, ए एसी त रहेछ गाटे। तल आउनु न, तल आउनु, सिट छ जति पनि आउनु। ल हाम्रो त फेभरेटमा त स्न्याकै म्याकडोनल्ड। म्याकडोनल्ड पनि कहिल्यै मिचिएन भयो है। यति थियो भने सिट छ। ए ल चट्ट लाएर कति हो नम्बर? 048। ल ऊ त्यहाँ देखाउँछ स्क्रिनमा होइन, ऊ त्यो स्क्रिनमा कतिखेर आउँछ हौ? 048। हो मोबाइल अर्डर कलेक्ट गर्यो। आमामा त यस्तो बिजी छ, स्टाफै छैन है भित्र, यति धेरै, दुईजना मात्रै। ल एकजनालाई मात्रै, एकजना उता डेलिभरीको लागि अर्डर कलेक्ट हो नि, एकजना यहाँ मात्रै। आम्मा कति यति मान्छे भिड छ है। 48 आयो, ट्रेनै दिएन, ठिक मागेछ, ठिकै छ। हामीले नि त्यहाँ स्क्रिनमा भन्नुपर्ने। ए, कति ढिलो है स्टाफ, त्यो दिने एकजना मात्रै छ एउटा कलेक्ट गर्नेलाई। हँ नि ल खानु बुढो, मेरो बुढोको फेभरेट के
वा गोल्डन हो। खोइ चिप्स ओली हाल्नु के त?
ए स्विट एन्ड सावर।
म मगाउँछु, म जान्छु।
ल ल है त, चट्ट खाइहालौँ न।
एउटा के त भन्नु।
1 2 3 गो।
बेसी जोडले अब।
आमा ल है, ल युट्युबमा पनि खायो। ल नानु भए
ल ओके, thank you. ल cheers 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 cheers.
Cheers. मेरो सिद्धिसक्यो।
ल गिरै आएन। ल सस ल्याइदिन्छु सानो मैया, भोक लाग्यो अवस्था। ल अब एक त बाइट गर्ने, अबै सस हालेन के हौ। ल युट्युबले खाएँ, खायो र हाल्यो, भोक लाग्यो क्या। 30% आइस गरेको तातो भइहाल्छ।
First time.
Bubble tea
त्यहाँदेखि टी भयो भने खान्छ नि।
मिठो छ, ट्राई गर्नु पऱ्यो म पनि।
भित्र नुन छ त्यो
भिड छ त, कति भिड हेर्नु त, काम गर्ने स्टाफै छैन भित्र। तर कोकै मिठो हुने है म्याकडोनल्ड छ, फ्राइज छ है, बर्गर छ त, कोकै मिठो, कोकै सम्झेको मिलेन क्या बबल टी त। खानु खानु एक घन्टा बाइट गर्नु भनेको खाँदैछु।
मेरो सानै खान्छ। ल बाबु नखाएको, बर्गर नखाएको?
ए बल्ल पो चिसो आयो,
म त विङ्स खाने घर गएपछि
ए
खान्छ।
फ्राइड चिकन।
ल ल।
26वटा विङ्स किनेछु म पनि, त्यही भएर यो खान्छु घर।
ए भात र उइसमा खाने?
म त भात खान्न, म डाइटिङ, मासु मात्रै खाने हो।
ओके।
ठुलो महिना चाहिँ भात खान्छ होला
ए ल ल ल ल।
डाइटिङ भनेछ बर्गर।
ल त डाइटिङ भनेछ बर्गर खान्छ, त्यहाँ खान्छ है।
टी चेक।
भन्नु चाहिँ भन्यो।
डाइटिङ भने मात्रै हो।
त्यही त।
हिजो ठुलो मम्मीलाई के दिदीलाई भात होइन पकाउनु दिदी, म डाइटिङ गर्दैछु, के को यति खाएको थप्ली थप्ली। बाउ छोरी खिचिदिन्छु भनेको त ल अहिले त फेरि
मेरो यो सेकेन्ड टाइम होला कति वर्षपछि।
ल फेरि अघि त फर्स्ट टाइम हो र अहिले फेरि सेकेन्ड टाइम बन्ने भयो।
अनि एकपालि उसमा खाएको थियो नि त, यो उस के कता हो, लन्डनतिर जाँदा कि तिम्रो छ त्यहाँ धेरै वर्षपछि। अनि यो पनि नुनले फेरि चिया टाइप स्टाइल हुन्छ भनेर मात्रै नखाएको।
मिठो हुन्छ नि त हजुरको फ्रेन्च फ्राई। ल खानुहोस्, फेभरेट हो आलु त।
त्यसले पनि ठिकै छ।
ल ल thank you मैना। बाउले तिर्छु भनेको सानो मैले तिरिहालेँ बबल टी।
पुलिस आएर यहाँ
होइन, त्यसले हेर्छु।
हल्का म्याक पनि खायौँ। अब घर फर्किन लाग्यो है।
होइन हौ
ल सिकाइदिउ सिकाइदिउ डेडीलाई।
के बनिया तपाईँले होइन? अनि हेर्नु छैन।
के अटोमेटिक हुन्छ।
ओके।
इटिन गर्नु।
अनि
बर्गर खाने हो कि के हो?
बर्गरको होइन, एकछिन है, चिकन होइन, अनि यो होइन,
अँ।
ल।
अनि त्यसपछि अब
कुन मिल चिज नि, यो कि यो लार्ज, मिडियम, अनि चाहिँ नि बर्गर मात्रै।
बर्गर मात्रै।
यो बर्गर मात्रै होइन।
अँ।
अनि
ल टिनमा नै गएर फेरि थिच्नु पर्छ।
अनि त्यहाँबाट यहाँ
स्क्रिन बिजी रहेछ कि।
अँ।
अनि एड टु अर्डर।
अँ।
स्क्रिन ढिलो रहेछ। अनि यस्तो आउँछ, अनि यहाँ जाने, अनि not today गर्ने, अलवेज not today गर्नु। अँ।
ए अँ।
अनि not today हजुर, अनि कन्फर्म, अनि टेबल के अरे पिकअप एट काउन्टर।
ए अँ।
यो यो थिच्ने।
ए अँ, त्यो पनि अँ यो
आफूले लिने चाहिँ टेबल सर्भिस उनीहरूले।
अँ। टेबल गऱ्यो भने यो लिनुपर्छ है, फेरि फेरि गाह्रो हुन्छ। यो स्क्रिन त बिग्रिरहेछ।
अलिक दबाब दबाउनु, अनि माथि गर्नु न माथि।
बिजी छ नि यो त।
उ त्यो जानु नि त, आउनु।
अँ, त्यहाँ त्यो बसेको आएन अब।
अनि फेरि आफै पे हुन्छ त्यहाँबाट, कार्डलेस तिर्नुपर्छ त्यहाँ।
हो।
अँ।
जाने भने उनले सिकाइदिन्छ। फर्स्ट टाइम म ठुलो दिदी र म कहाँ गएको अक्सफोर्ड जाँदाखेरि के, अनि वहीँ जानुपर्ने कि स्क्रिनमै। अनि म त जान्दैन भनेको त, ए आएको के हेल्प गर्न भयो। अन्त भिड कति भिड है। ल हामी कारतर्फ जाँदै माथि है, यो माथि। अब कति त हिँड्थेनौँ यो बाटो है, यो ठाउँमा कति त आएन। किटु ग्रिनफोर्ड जाने
मेरो बस यहाँ स्कुलको बस।
स्कुल बस म पनि कति चढ्थेँ आउँथेँ। उयो त बस स्टेसन यता पछाडि हो होइन, पार्क पनि थियो त्यहाँ है कति।
Oh my god, कस्तो याद आएको है। अँ, E1 E2 के ब्रेन्टबाट।
अनि हाम्रो त्यो त बस पार्क ठ्याक्क ऊ बस पार्क ऊ त्यहाँ छ नि त मेन।
यहाँ त यो पार्कमा त यो होल्डर थियो कि फेरि यो चाहिँ यो कार पार्क होल्डरले 750 के।
कति अरे?
750।
17
750, 750।
होल डेलाई।
यो घाँटीको त्यो माला के हो यस्तो?
मेरो सुनको सिक्री, सिक्री मेरो युट्युबबाट कमाइले किनेको बुढो 1000 पाउन्डको।
छिरेर बाहिर
ल
अझ कस्तो प्याक भएको है पार्क त यहाँ।
सिसिटिभी, ए सिसिटिभी निगरानीमा छ है, निगरानीमा। ल
ल मलाई फलो गरेर होला है।
आई ए अब हामी चाहिँ घरतर्फ जान्छौँ।
यो त्यहाँ
बुढो चाहिँ अब त्यो कस्टमरको चस्मा फिर्ता गर्ने अरे। बाई बुढो।
झोला लगाउने होइन।
ल है हजुर, झोला यहीँ छ। ल बुढो अगाडि अगाडि हुनुहुन्छ, सानोमै पछाडि कार होइन। बुढोले चाहिँ ठ्याक्क डाइरेक्ट M3बाट अरे
अलरेडी रिचमन्डतिर जाने हो।
रिचमोन्डबाट गयो उता अरे नि छिटो पनि पुग्ने, अनि ट्राफिक पनि हुँदैन अरे, अनि के अरे धेरै ट्राफिक लाइटहरू के घेचा घेचा पनि हुँदैन भनेर अनि त्यो बाटोबाट जाऊ भनेर चाहिँ आफूले त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ अरे।
यहाँबाट M3।
त्यताबाट अब बुढो काममा लाग्नुहुन्छ होइन। आउनुभयो।
के भन्यो नि? नै।
घरमा बेसी हाल्नु 5 मिनट बसिरहेको है।
अँ, ल ल।
हामी घुमेको त्यहाँ बस stop त्यही हो क्या, E9, E2, E1, E3, E8, E9 अनि के अरे
Turn left onto B455, Castlebar Road. Turn left onto B455, Castlebar Road.
E10। ल माइली दिदी बिचरा हामी कति आउँथ्यो है दिदी धनुलाई स्विडेनमा हुने दिदी।
स्विन्डन भन्न, स्विन्डन स्विन्डन।
सुन्डन स्विन्डन
Turn left onto Mount Park Road.
NKN Swindon.
Swindon Swindon. ठ्याक्क आएर अनि त्यो गाडी यसो गरेर बस त्यहाँ ठ्याक्क चाहिँ चढ्ने चाहिँ त्यहाँ, अनि फर्किने चाहिँ उता बस पार्क। ए त्यही बाटो पो आयो।
At the roundabout, take the second exit onto B455, Haven Road.
पाकेन। ए अहिले त यो पनि राखिदिएको हेर्नु त बिचमा। ए त्यस्तो मजाले बनाइदिएर ऊ पिच बाटो बेन्च बिचमा थियो र।
पहिलादेखि नै थियो मम्मी।
ए हो र, म त यादै गरेन।
होइन?
Haven Green.
अनि इलिङ ब्रोडवे, ए इलिङ ब्रोडवे भन्छ साँच्चै। ट्रेन स्टेसन यही हो होइन? त्यहाँ पछाडि बस्छ, यहाँ लकर लकर यहाँबाट जान्थ्यो कि।
In 600 feet, turn left onto B455.
अनि ठ्याक्क उ त्यो admiral भन्नेमा होइन, त्यो के अरे चाइनिज दोकान के भन्छ अरे त्यहाँ, उ त्यो एडमिरल रानी ठाउँमा चाइनिज नुडलको के थियो त्यहाँ, नुडल बार थियो के।
Use the right lane to
यस्तो खाना यस्तो मिठो पाउँथ्यो है। हामी आउँदै थियौँ त्यहाँ पनि खान्थ्यौँ। पछि के हो मुस के के भनेर बन्द भयो। मुसा यही अहिले त अर्को दोकान रहेछ। अनि यता पनि नेपाली बस्ने रेस्टुरेन्ट थियो नि त, आएको थिएँ हामी एकचोटि। यता पनि हो। यहीँ कता नेपाली रेस्टुरेन्ट पनि थियो। केएफसी यता पनि रहेछ होइन, म त यादै नगरेको। केएफसी त कहिले एक दुई युकेमा दुई तिनचोटि खाएँ होला, मलाई ठिकै लाग्छ। ल, कपिराइट आयो होला यो गीत त है। लन्डनमा त यतिखेर त जता पनि हो कि ट्राफिक हुने छ्या। आत्तिसकेको आँटे म त अघि ट्राफिकमा है। सानो मैया, यता हेर त। क्यु गार्डन थाहा छ है? त्यति मेरो सानो मैया यस्तो राम्रो ठाउँ छ क्या क्यु गार्डन पनि। त्यति मेरो सानो मैया त 6 वर्षको थियो होला। ल, मेरो बुढो त अगाडि बढ्न गइसक्नु भयो। वाह, क्या दामी कार है।
यताबाट घुमा भन्छ के। ल बाई बाई। बुढो त लाग्यो, अब हामी यतातिर लाग्यौँ। बाबै, 20को स्पिड छ तेरिका। ए, उता ग्राउन्डमा के रहेछ? टेन्ट टालेर फुटबल ट्रेनिङ उस रहेछ के, ट्रेनिङ गर्ने ग्राउन्ड। ए, कता आयौँ, कता आयौँ ए। हो, कता कता नौलो बाटो आयो है, त्यो डेरीले कताबाट जाऊ भनेर ठ्याक्क डाइरेक्ट M3मा पस्ने भनेर बाटो देखाइदिनु हो थियो है। ल, सानो माइले लिएर आएँ है। फेल्थममा आयो। स्ट्यान्डतिर। स्ट्यान्डमा खाना खाएर डिनर गरेर जानु पर्ला जस्तो छ। हँ? आया। यो कुन बाटो चाहिँ फेल्थम जाने?
होइन, अब M3 जाने हो।
M3 हो? ए। के रहेछ न यता? माछा पालन के रहेछ कि क्या? फार्म रहेछ कि क्या? चट्ट लाएर ल सानो मैया। ले M3 आइहाल्यो के त? ए बल्ल बाटो, बल्ल स्पिडमा पनि लान पाएँ। ए तेरिका। छ्या। ए स्ट्यान्ड किङस्टन सनबरी West M3 Travelodge. ल, स्पिडमा बल्ल कुदाउन पाएँ सानो माया। जाम छैन होला। बल्ल हो। 40, 60को स्पिडमा, 50को स्पिडमा, बाबै, 20को स्पिडमा।
खिच्ने ल ल, मेरो ठुलो मैया माइत आएको 2 दिन भयो, छोरी हिँड्यो हिँड्यो झन् छोरीलाई। ल मेरो फुल है गार्डन घर अगाडि। ल ल हिँड हिँड।
And we got you naughty carrot.
बत्ती बाल्दा त छिटोले।
लाग्छ।
मेरो सासु ससुरहरू बिचरा फोटो झ्यालमा राखेको फ्रेमहरू कस्तो झ्याल खुल्लै राख्छ, हावाले फुटालिदिएर। अनुहार खिचौँ कि नखिचौँ? ल खाऊ न खाऊ ल, हाम्रो फेभरेट विङ्स तिम्रो। बिरयानी चाहिँ नखाऊँ भन्दै फेरि भात त पसली होइन, भात त खाने। ल युट्युब फ्यामिली होइन, ल मेरो गार्डनको हालत यस्तो छ होइन। फेरि फुल देखाउनु मन लाग्यो होइन। ल अस्ति आइतबार हालेको पानी होइन, आज सोमबार हिजो आज हाल्ने पालो हो। यस्तो भएछ फुल। यो चाहिँ अस्ति सेलरोटी किनेको कार्टुन हो होइन। अन्त खुर्सानी यस्तो भएछ होइन। ल काँक्रा यस्तो भएछ फुल होइन, पेटुनिया। अनि काँक्रा त अब त्यो फलेको थियो के अरे, खोइ कुहे कि के अरे, ए पहेँलो भएछ, मरिजाऊ ल मरिजाऊ ल। ए दुइटा थियो कुयो, पहेँलो पहेँलो ऊ यहाँ पहेँलो पहेँलो छ भुन्ना काँक्रा। ए यो त फल्नु लाग, ए फुल्न लागेको, फुलेर बल्ल फल दिने। ल खाना पाउँछ जे होस्। ल 2 हप्तापछि त अब फल पनि लाग्छ होइन। यो त के हो पहेँलो भयो त काँटे, यस्तो पानी त छ त, पछि त मजाले हालेको आइतबार, किन यस्तो भयो? ल यो खुर्सानी, ए ठाडे भनेको त लु ठाडे पो रहेछ, ऐ ठाडे रहेछ लु यो खुर्सानी त। मेरो काइली बहिनीले पठाइदिएको, कसले दिएको दिदी, एकदम पिरो छ भने होइन, किनेर पठाइदियो भनेको दिदी। अब त्यो पाकेर बल्ल कुन ठाडे त्यो चिन्दैन, यहाँको नि बेसरी पिरो छ, पिरो छ डल्ले हो, तर खै तल यस्तो तल उँधो मुन्टो हो कि माथि उँधो माथि हो हुने म थाहा छैन भनेको त। ठाडो खुर्सानी यस्तो माथि फर्केको राम्रो हुन्छ भन्थ्यो कि, लु माथि फर्केको रहेछ लु। ए त्यस्तो पिरो हुन्छ, झन् राम्रो पिरो हुन्छ भन्ने सुनेको थिएँ माइली दिदीले है, कसले भन्नुभएको थियो कि। ए ठाडे माथि यसो फल्ने रहेछ। ल अझै छ के, यति त छ अझै 15-20वटा त छ, हामीले अर्को साल लाउने नि त फेरि। ल यो सिमी भयो नि यो साल पनि होइन, फल दिएछ कति धेरै होइन युट्युबले। ल फल लाग्छ यो सुकी भए पात, पानी त मजाले हाल्छु एक दिन बिरार त मजाले हो कि पाइपबाट होइन। अब हाल्ने एलाउड छैन भन्थ्यो कि पछाडि त, पछाडिबाट त पाइप लगाएर हाल्छु मजाले भिज्ने गरेर हाल्छु के अरे। खै यो गमलाहरू सानो भएर हो कि, मल त छ है, मल त हालेकै हो, मल छ गमलामा भएर हो कि यो हातले नभएको हो कि है। अर्को साल त अलिक ठुल्ठुलो गमला भन्नु भनेर, त्यही पनि अलिअलि अर्ग्यानिक खाना पाइन्छ कि भनेर सिमी होइन, चट्ट कहिले कहिले आलु अथवा फ्राई नुडल पनि यस्तो मिठो हुन्छ। यो चाहिँ के भयो यस्तो, यो पनि बहिनीको त्यही नयाँ हो होइन। यो यस्तो पेटुनिया त सही भएछ। ल लसुन अस्ति नै उम्रिन लागेको कोही काटिदिएँ, पुरानो काटिदिएको अरे, उम्रिन्छ कि उम्रिन्न होइन। ल यो फुल यस्तो छ, यो त अब यो त चिसो नलागेसम्म हुन्छ है। ए फुल्छ मर्छ फेरि हाँगा पलाउँछ होइन। यसलाई यसरी भाँचिदिनुपर्छ होइन, फेरि हामी मऱ्यो यो मुर्झायो नि त, यो हुँदैन नि त, यो यसो ट्वाक्क भाँचेर यसो गरिदिएपछि यो मेरो बुढोलाई भरे किन निकाल्नु भएछ होइन। ल यसो बाँधिदिने, अब यो मुर्झाएको नि त, मरेको नि त होइन। अब यहाँ हाल्दैछु कि होइन, यहाँ राखेको कि यसरी। ल यस्तो भएछ। अब धुप त बालिदिनु पऱ्यो, के गर्ने, जति ढिलो पनि उज्यालै छैन। छोरीहरू के गर्दैछ, फुल होइन, यो पनि बाँधिदिने बेला भएछ। यो पनि यसो बाँधिदिनुपर्छ टक्क लाएर। ए यहाँबाट बिउ हुन्थ्यो होला के अरे होइन, फुल्न त के हो के हो खै। यसको 26वटा भने होइन, डेली राखिदिएको? ए ल ल, डेली राखिदिएँ। मेरो कोक त फेरि फ्राई छ, म चाहिँ भात खान्न, ठुलो मैले सानो थोरै भात खाइछि, बुढोले पनि बसालिदिनु भएको छ होइन। यो चाहिँ अघि ल्याएको टारो हो कि आइस नहालिकन घर आएर। ए यसको स्टोरी त गिफ्ट दिएको नि साथी मलेकाले। बिचरा दुइटा दिएको थिएँ, एउटा ठुलोले घर लगी, एउटा सानो मैयाको हो। अहिले खाँदा त स्टोर त हराइछ। ल खाऊ, म पनि यो खानु पऱ्यो। युट्युब लिएर खाएँ। युट्युब फ्यामिली होइन, अहिले त 10 बज्न ठ्याक्क 10 मिनट छ, दिन छोटो हुँदै गएछ के। ल अब म पानी हाल्न लगाएको, घर अगाडि राखेँ होइन, अब यता पानी हाल्नु पर्यो। ल ए पानी पनि नखोल्ने रहेछु भाइ। ए मेरो ज्वाइँ छ, मेरो ज्वाइँ र ठुलो छोरी बोल्दैछ नि त। मेरो ज्वाइँ कोषमा हुनुहुन्छ त, फ्यान भेटेको अरे कि मेरो भिडियो मनपर्ने बाबु के। ल यो भिडियो पनि हेर्नुहुन्छ होला है, बाबु नै होला मेरो, अब ज्वाइँको सँगै भनेपछि एउटै एजको। ल thank you बाबु है, मेरो भिडियोलाई सधैँ माया। ए नानी पनि ल, मिसेस पनि, उहाँको मिसेस। ए ल सबैलाई thank you है मेरो भिडियोहरू हेर्ने नानी बाबुहरूलाई है। ए बिचरा thank you है, खुसी लाग्ने के है। म त्यति बोल्न जान्दैन, त्यति राम्रो कन्टेन्ट पनि हुन्छ हुन्न, तर पनि के कस्तो बोल्न आउनुहुन्छ, भिडियो हेर्छु भन्नुहुन्छ, कति भेट्छु नि त, अनि आफै बोलाउनु आउनुहुन्छ, कस्तो मलाई त कस्तो खुसी लाग्ने के होइन। अनि अलिकति ल thank you नानी बाबुहरूलाई, मेरो भिडियो हेर्ने नानी बाबुहरूलाई, अघि ज्वाइँसँग भेटेको नानी बाबुहरूलाई के। ल म त युट्युब फेरि पानी राख्दैछु होइन। ल यो फुल जस्तो ऊ त्यो सब्जी पनि भइदिए पो हुन्थ्यो होइन, सिमीहरू खान पाउँथ्यो होइन। ल पुरानो घरमा त अब जमिन थियो, यसो चोर ए खाइ नसक्नु हुन्थ्यो, साँच्ची हो। त्यतिखेर फुलको आइडिया थिएन। यो जेरिनियम थियो एउटा, 11 वर्षमा बित्यो भन्न लाग्यो, मरिगयो। अनि हल्का त्यो लाउँथ्यो पिस लिली, पिस लिली पनि राम्रै लाग्ने कि होइन। अनि त्यति फुल सबै झऱ्यो। अनि यो जेरेनियम लाउँथ्यो, पछि हल्का अनि तिहारे फुलहरू त लाउँथ्यो। घर अगाडि गुलाबको फुलहरू पनि थियो होइन। अनि सागसब्जी त जे पनि हुने कि युकेमा त होइन, खुर्सानी चाहिँ हुन्थेन क्या। अनि मेरो भित्र राख्ने ठाउँ पनि थिएन, स्टोर पनि थिएन, त्यही भएर चिसोले मरिजाने, खुर्सानी त लाउँथ्यो, खाने नहुने नपाउने। अहिले त छ के अरे होइन, बोट भएछ। सिमी र साग त मजाले हुन्थ्यो, काँक्रा पनि हुन्थ्यो, लौका हुन्थ्यो, हुने सालमा चाहिँ हुन्थ्यो कि। काँक्रा, नेपालको काँक्रा त यति त खाइन्थेन गाँठे, कहिले कहिले तिनीहरू मिस हुन्छ कि अरूभन्दा त काँक्राहरू के काँक्रा होइन। सिमी त बरु खान किन्न गयो भने पाउँछ होइन, नेपाली त्यो नेपालको काँक्रा चाहिँ अब खान पाउँदैन, त्यही हो अलिकति मिस हुन्छ। ए बल्ल पो बोल्यो बत्ती राजा, सोलर लाइट बोल्यो कि बल्ल। लु के हो यो चाहिँ, अब कार्टुन कहिले फाल्ने हो, भरिएछ भाइ। बल्ल बिहिबार आउँछ, दुई दुई हप्तामा आउँछ कि यो रिसाइकल चाहिँ, अर्को चाहिँ हप्तै पछि लग्छ होइन। रिसाइकल त दुई दुई हप्तामा आउँछ र कहिले त भरिन्छ कि, भरिरहेछ। ल यो फुल पनि यस्तो राम्रो भयो कि, दुईवटा ठिक्क हुन्थ्यो होला है जम्मा। अर्को साल त दुईवटा अलि छिट्टो लिन जान्छु कि फुल चाहिँ। यो पेटुनिया फेरि अब बिर्सियो, पेटुनिया के हो भन्दो रहेछ यसो तल झुन्डीलाई त है। अब कि त्यो हेर्नु पर्थ्यो, अब गुगलमै हेर्ने, अब सर्च गर्नु, बिर्सियो नाम केही थाहा छैन भाइ, छ्या है। ए सोलर लाइट पनि बोल्यो के होइन, सोलर लाइट पनि बोल्यो। ल पानी त मजाले गर्मी छ होइन। ओहो युट्युब फ्यामिलीहरू ख्याल राख्नु होला होइन, नेपालतिर हुनुहुने होइन, सबै अहिले संसारमा यस्तो गर्मी नै गर्मी छ नि त होइन मौसम। आमामा युकेमा त यस्तो लगातार यस्तो 3-4 हप्ता, अहिले त 3 हप्तै भयो क्या गर्मी लाग्यो होइन। बाबा यस्तो साह्रो गर्मी भइराखेको त थाहा पाएको थिएन म त। त्यो महिनामा 1 2 3 दिन हुन्थ्यो, अनि जुलाई महिनामा 1 2 दिन हुन्थ्यो। अहिले त हेर्नु त जुन महिनामा यस्तो, अनि जुलाईमा पनि यस्तो होइन। आमा यस्तो गर्मी छ है, म त आत्तिन्छु बाबा। म त पङ्खामै हो बस्ने, रातभरि पङ्खामै सुत्ने हो, बिहान उठ्यो कि तल पङ्खामै बस्ने हो। यसो पङ्खा बिना त आमामा यसो किचनतिर गयो कि नुहाए जस्तै हुन्छ, अति पसिना आउँछ। त्यो पसिना आएको नि त्यस्तो राम्रो हो कि होइन गाटे। ल बैगुनी भेन्डा त मेरो दिदीको त कस्तो राम्रो के अरे हाँगा हाँगा हालेर कस्तो फुलिसकेछ के। तर दिदीले चाहिँ बिहान ल्याउनु भएको अरे होइन, मैले चाहिँ फेरि घर जमाएको हो कि, त्यही भएर अनलाइन एमाजोनबाट मगाएको। ए र चिप्ली भेन्डा, चिप्ली भिन्डी पनि कस्तो राम्रो, हरेक वर्ष लाउँछु, हुन्न भएन कि चिप्ली भिन्डी र घेरौँला चाहिँ कहिले भएन। चिप्ली भेन्डी त हल्का यो समरमा मलाई यो एलर्जी आउँछ कि, यो हातमा हेर्नु न आउँछ र त्यति खान्न कि। चिप्ली भेन्डी पनि मेरो फेभरेट हो नि, त्यति खान्न कि, कहिले कहिले खानु मन लाग्छ होइन, ल्याउँछु। त्यो एलर्जी हुन्छ कि, यो एलर्जी भयो आमाले भन्नुहुन्थ्यो, एलर्जी भएको खानुहुन्न भन्नुहुन्थ्यो कि आमाले, होला भनेर फेरि कहिले कहिले मात्रै खान्छु कि, नत्र त होइन। आलु र त्यो चिप्ली भिन्डी क्या मिठो हुन्छ आम्मा, चिप्ली भिन्डी नि कहिले भएन। ल पानी पिल्दै अलि यतिकै हालौँ होइन, एक दिन बिराएर हालिदियो कि मलाई फेरि बुढोले ठिक्क गरी हाल के, बरु दिनदिनै भन्छ। आ मैले एक दिन बिराइहाल्छु, म त बरु भित्ने गरी हाल्छु भन्छु कि। ए दिनदिनै पनि जाँगर चल्नु पऱ्यो नि। आयामा त्यो कति राम्रो फुल के। ल मेरो भिडियो धेरै लामो भयो भने हेरिदिनु होला। ए खुर्सानी ए एउटा त यहाँ राख्नुभएछ साँच्चै, अर्को पुरानो लास्ट इयरको चाहिँ उता राख्नुपर्छ, अगाडि छ एउटा साँच्चै भइदिए हुन्थ्यो होइन। खुर्सानी भातसँग के धेरै पिरो पनि खान नसक्ने होइन, युट्युब फ्यामिली होइन, पिरो पनि खान नसक्ने, फेरि खुर्सानी चाहिने के होइन। यो खुर्सानी त कति रहर के, तर सफल भयो है, मेरो मेहनतको फल चाहिँ पाउँछु है, फलेछ के। यताबाट अलिअलि आधा किलो फल्यो त भइहाल्यो नि होइन। यो समरभरि खाए फल्यो भने अब फ्रोजन गरेर राख्यो भने भयो होइन। यो चाहिँ हुँदैन होला, अहिलेसम्म फुलेको छैन, खै गाह्रै छ। यिनीहरू चाहिँ यो र अनि यो होइन। हामी चाहिँ 6 केस पानी बोकेर हिँडेको के। ल राखिदिउँ न होइन, गर्मी छ, गाह्रो पानी सिद्धिरहेछ। अब उसमा पनि छैन के अरे, कसको गयो भने छैन होला पक्का, गर्मी छ नि त। यहीँ आएको के 6वटा बोकेर हिँडेको फेरि। गर्मीमा पकाउन झ्याउ लगाएको। ल छोरीहरूले यो ल्यायो यो अनि यो चाहिँ मेरो सम्झिनीजीले दिनुभएको खसी मासु, आधा खायो आधा फ्रोजन गरेको थियो, अनि बिहान निकालेको। अब बुढोलाई आज चटनी छैन, ल ससेज अनि सब्जी उयो खाने हो। वे ए पिरोवाला ऊ डेडीको फेभरेट लेखिदिएर चाहिँ, फेभरेट लेखिदियो। ल ल ल सम्झिनीजीले ल्याउनु के अरे उ गरे अकबरे खुर्सानी आफैले बनाउनु भएको अरे, चटनी घरै बनाउनु भएको अरे, बेसी पिरो छ भन्नुभएको थियो। अनि मैले चाखेको त मिठो छ, अनि अब डेडीले यही दिने भने आज चटनी बनाएन कि। ल यिनीहरू खास आज फेरि के अरे पब जाने भन्थ्यो, कजन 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 जाने भन्थ्यो नि त, नजाने भयो कि।
कजन कजन कुशल जाएन हामी।
कजन माइली दिदीको छोरा, अनि उनीहरू जान्थ्यो अनि बडाबुढी चाहिँ हो यही त्यो खाने भनेर चटनी भनेर भन्यो कि फेरि, अनि पछि फेरि नजाने भयो। अनि भयो हामी यो लिएर आउँछौँ म भनेर गएर लिएर आएको के दुईजना। अब यो खाने हो। म चाहिँ कस्तो यो गर्मीमा दही भात खानु मन लाग्छ, दही भात खाने हो कि। म त खान्न भनेको के अरे, खान्न आलु त खै चाख्छु मात्रै, म त भात खाने हो ड्याडी। अब दही भात यो खान्छु अब। त सासूमाले बनाएको डल्ले खुर्सानी खुर्सानी
जिब्रोलाई त अलिक छोएको पनि थिएँ मैले
है, अघि बढेको भन्नुभयो थियो। ल चियर्स, ल ल चियर्स, कोकोला नखाऊँ भनेको सुखै पाएन। ल ल चियर्स, ल युट्युब फ्यामिली चियर्स है। ल खाँदैछौँ हामी त। ल म त भात हाल्दै खान्छु है। बसौँ न त पछाडि खै। अस्ति हामीले कहाँबाट ल्याएको थियो युट्युब फ्यामिली के यो के सोलर 10 पाउन्ड हो कि कति पाउन्ड मैले लिडलबाट ल्याएको कि, त्यो एकदम अँधेरो थियो नि त।
8 पाउन्ड कति 9 पाउन्ड हो क्या?
10 पाउन्ड होइन र?
अनि यादै भएन।
7 to 10 पाउन्डभित्रको हो, 10 पाउन्ड जस्तो लाग्यो अरे। अनि सेन्सरवाला हो नि त होइन सोलर।
अहिले आफै बोल्छ।
ल टक्क बस्ले क्या। अनि यहाँ बिन हुन्छ नि त कहिले कहिले त 10-11 बजे आउनु पर्ने होइन, भोलि पछि त 4 बजे अँधेरो हुन्छ, कस्तो डरलाग्दो अँधेरो हुन्छ नि त। सानो मैले सोलर हाल्यो भने मैले अहिले ठ्याक्क पाएको थिएँ। ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ कि, त्यो चाहिँ इलेक्ट्रिकवाला रहेछ कि।
मलाई अस्ति एमाजोनमा किन्ने भनेको बिर्सेँ
अनि झ्याउ के के गर, अनि यो लिएर आएको क्या।
ल्याएको त ठ्याक्क ठिक्कै भएछ, यति भए चाहिँ पुगिहाल्छ नि हामीलाई। यहाँ पुरा गर्मी छ है युट्युब फ्यामिली। यो साल त कति लगातार यस्तो लगातार के गर्मी भइरहेको के।
बरु बाहिर होइन,
ल बाबु छोरी शीतल छ अरे, बा कारण बस्यो नि त राति।
बाहिर कस्तो होला बाहिर है।
मेरो सोलर लाइट त अँध्यारो मात्रै ल यो हरायो।
यो चाहिँ नि हाल्नु पऱ्यो है। यो हजुर काट्नु न, उहाँ साइडमा अलिकति यत्तिकै राख्ने हो।
यतिकै राख्ने हो, कहाँ काट्न मिल्दैन, यतिकै हो। पहिले पहिले यहाँसम्म आउँथेँ आधा, अब आउँदैन यो।
ए अहिलेसम्म यहाँसम्म आयो त आज मान्छे थियो है। त्यो कि त्यो भएर मैले यो लगाइदिनु भ्यान्स लगाइदिएँ कि मैले।
त्यो ब्यारियर राख्नु हजुरले। अँ।
त्यो पुरो बाटो बन्द भएर है, आधी बाटो पुरो बन्द भयो।
यो किन यता गरिदिनु भएको बुढो यता?
हो नि, यहाँ मैले के गर्दा राखेँ, गाडी बन्द नि त्यो सुनिरहन्थेँ मैले, त्यो भएर
जहाँ गरी बुलो भएपछि यस्तो सजिलो, आफैले गरे पनि हुन्छ नि होइन, गएर सारे पनि हुन्छ नि। बुढोले सार्नु भएछ ल, कति राम्रो हो।
कस्तो राम्रो यस्तो फुल होइन।
यो त यो फुल भन्दा त्यो बाँसेको छ नि हिङको, अर्को साल त ऊ त्योमा त्यो अर्को छ नि त गमला, त्यही हालिदिनु पर्ला।
त्यो माथि माथि बाँधिदिएको माथि बजी आयो क्या।
यस्तो झर्छ। यो त माथि जाँदो रहेछ कि यो चाहिँ, यो पेटुनिया त थरी कति थरीको हुँदो रहेछ कि, त्यो पछाडिको पेटुनिया हाल्नु पऱ्यो, यो लचक्क तल झर्छ कि। जाउँ ल ल बत्ती दुईवटा फ्यान लगाएर हामी त होइन, यता बच्चाले उता डाइरेक्ट अब घुमाउँदाखेरि गर्मी हुने, यता आउँदा गर्मी भइहाल्ने। दुईवटा फ्यान लगाएर हेर्नु त ऊ। हामी चाहिँ खाना खायौँ। बाहिर शीतल भएछ। एउटा सोलर लाइट अब पुरानो हो कि र बिग्रियो होला होइन, पर 2024मा 25मा किनेको, दुइटा चाहिँ बिग्रियो, दुइटा ल्याएको अरे, त्यहाँको नि बोलेन, यताको त बोल्दैछ कि। बाहिर शीतलो भएछ।
त्यो त काइलीको लिएर राख्ने आउँदैन काइलीको
हँ? मेरो काइली बहिनीले नि अर्को सालतिर दिदीहरू नेपाल जाने प्लानिङ छ दिदीहरू, अनि त्यतिखेर दुइटा मन पऱ्यो भने पठाइदिउँ भन्दा ल भन्दै दुइटा पठाइदिनु नि त दिदी भनेछ होइन। तिन चारवटा फेरि लान पनि सक्नु पऱ्यो होइन, यस्तो फुट्ने कुरा। नेपाल जाँदाखेरि कहाँ वेट पुग्छ होइन, लगेर जाऊँ भने अहिले त खै 21 पाउन्ड हो कि 22 कति पाउन्ड पो हो केजीको होइन। अनि पठाइदिनु दुइटा छ, त्यही भन्नुभएको होला नि, काइलीको चलाइदिने भनेर। अहिले पनि छ त लिएर राख्नु पर्ला। बिग्रे बिग्रे बुढो छोड्दिनँ बुढो त।
ए सकिहाल्यो
औ 10:30, 10 बजेर 35 मिनट गयो, बुढो त खाँदै हुनुहुन्छ।
गयो
आज त 2 केनमै बुढो त सेन्टी फ्ल्याट भयो अरे, 2 केन खानुभयो।
लाग्दैन गर्मी छ
गर्मी नखाने अरे, बियर खानुभएछ।
साह्रै गर्मी
गइछ होइन यो?
त्यो गयो हुँदैन अब।
हुँदैन, अब गयो। अब त्यो ल्याउनुपर्छ, कस्तो राम्रो लाग्ने कि लाग्ने, कस्तो राम्रो थियो।
त्यो त लाग्ने जस्तो होइन।
कस्तो आहा, कस्तो शीतलो हावा आयो। अब पल्टिने यहाँ युट्युब फ्यामिली है। ल दाँतको तल खसी मासु खाएको सन्धिन दिनु खाएको। ए एउटा पङ्खा त मारिदियो है। यो बरु यो सोलर गजबको छ। ऊ त्यो सोलर यसरी बोलेपछि हामी अलि चलेन भने, हामी अलि मुभ भएन भने फेरि बोलिहाल्छ। हामी यसो मुभ गऱ्यो भने फेरि आफै बोल्छ कि यहाँसम्म कति यहाँसम्म टिप्छ। त्यो हो गजब छ।
बिहा हुन्छ है।
म कहिले बेलुका के रात परेपछि यहीँ बस्छु नि त, अनि चलेन भने आफै आफू हुन्छ भने यसो हात यसो यसो गरिदिएपछि, हात हल्लाइदिएपछि फेरि बोल्छ क्या। त्यो चाहिँ गजबको छ। त्यो चाहिँ अलिक पैसा अलिक महँगै हो कि त्यो पनि होइन नानु भाइ? त्यही भएर अहिले त ठुलो पनि आयो कि।
कालो कुकुर छ त्यो त अलिक डर हिँड्ने कस्तो हुन्छ।